2083 सालको पौष महिनाभित्र यी 6 घटना मेष राशीको जीन्दगीमा घट्छ घट्छ, जानिराख्नुहोस्। विक्रम सम्वत 2082 साल पौष 17 गतेबाट इस्वी सम्वतको नयाँ वर्ष सुरु हुँदैछ, नयाँ साल सुरु हुँदैछ सन् 2026। यस्ता कुन कुन घटनाहरू छन् जुन मेष राशीको जीन्दगीमा सन् 2026 मा यसरी उसरी जसरी पनि हुनेवाला छ, घट्नेवाला छ। आज म यही विषयमा कुरा गर्दैछु कि सन् 2026 मा मेष राशीको जीन्दगीमा कुन कुन महत्त्वपूर्ण 6 घटनाहरू घट्नेवाला छन् त। ग्रह गोचरले प्रष्ट देखाएका कुराहरू जस्ताको तस्तै बताउनेछु आज। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। मेष राशिका व्यक्तिले आजको भिडियो अन्तसम्म जरुर हेर्नुहोला कि अबको एक वर्षभित्र तपाईको जीन्दगीमा के कस्ता 6 महत्त्वपूर्ण घटना घट्दैछन् त। सुन्नुहोस् है, तपाईको राशि मेष राशि, तपाईको राशि स्वामी मंगल। ठूलो फल, ठूलो लाभ, ठूलो घाटा नोक्सान दिने ग्रहहरू जस्तो कि देवगुरु बृहस्पति, हैन, शनि, राहु, केतु जस्ता ग्रहको प्लेसमेन्टले के कस्तो छ त, यी ठूला ग्रहले दिने फल लामो समयसम्म पनि हुन्छ। आउनु सुरु गरौँ। तपाईको राशिको तृतीयमा देवगुरु बृहस्पति मार्गी हुँदैछन् 11 मार्च फागुनको 27 गते। सबैभन्दा पहिले महत्त्वपूर्ण पहिलो घटना के हो त, जुन सन् 2026 भित्र जसरी पनि हुनेवाला छ। कान खोलेर सुन्नुहोस्, 6 महत्त्वपूर्ण घटनामध्ये पहिलो महत्त्वपूर्ण घटना के हो त बताउँछु है। मेष राशिलाई सन् 2026 मा भएरै छोड्ने पहिलो घटना अंग्रेजी पात्रो अनुसारको वार्षिक फलादेश तयार गरेका कारणले अंग्रेजी तिथि मिति अर्थात् सन् 2026 को क्यालेन्डर अनुसार नै मिति याद राख्नुहोला है। जस्तो यो वर्ष तपाईको लागि लामो दूरीको यात्रा हैन, त्यस्तै विदेश यात्राको सम्भावना एकदमै प्रबल छ, एकदमै प्रबल देखिन्छ तपाईको। त्यो कहिले भने 25 जुलाई पछि भनेको 2083 सालको साउन 9 गते भन्दा पछाडि तपाईलाई असाध्यै ठुलो सम्भावना के देखिन्छ भने तपाईको कि विदेश यात्रा हुन सक्छ हैन, त्यति भएन भने पनि घर छोडेर, जन्मस्थान छोडेर, बसिरहेको घर घडेरी छोडेर टाढा जाने सम्भावना एकदमै बलियो, त्यो पनि क्लियर देखिन्छ, प्रष्ट देखिन्छ। यदि यो भएन भने के हुन्छ त भनेर सोध्नुहुन्छ भने यदि तपाईको विदेश यात्रा पनि भएन, घरदेखि टाढाको कुनै यात्रा भ्रमण कुनै कामको सिलसिलामा घर छोडेर टाढा जानुपर्ने परिस्थिति बनेन भने तपाईले कुनै न कुनै फलामसँग रिलेटेड कुनै पनि मेसिनरी आइटम वा कुनै इलेक्ट्रोनिक आइटम जरुर घर भित्राउन सक्ने सम्भावना छ। लेखेर राख्नुभयो हुन्छ यो तपाईले। जुलाई 25 देखि सन् 2026 को वर्षभित्र हैन, यो सन् 2000 के अरे जुलाई 25 देखि सन् 2026 को वर्षभित्र भनेको 2026 कै जुलाई 25 हो है। फेरि अब हामीले 25 त पुरा गरेर आइसकेका छौँ हैन। 2083 सालको मध्य पौष, पौषको 16 गते भित्रको समयमा तपाईको जीवनमा यो घटना घट्न सक्छ, एउटा कुरा है, एकदमै महत्त्वपूर्ण सन्दर्भ। अब अर्को दोस्रो घटना के होला त, जुन सन् 2026 को वर्षभित्र हुन्छ मेष राशीको जीन्दगीमा भएरै छोड्ने कुरा। सन् 2026 जुन 2 तारिकबाट बृहस्पति, देवगुरु बृहस्पति उच्च हुँदै हुनुहुन्छ, उच्चस्थ हुँदै हुनुहुन्छ। चतुर्थमा उच्चस्थ भएर दशममा दृष्टि पर्नेछ देवगुरु बृहस्पतिको। भनेको नेपाली क्यालेन्डर हेर्ने हो भने 2083 सालको जेठ 19 गतेबाट पर्न आउँछ नेपाली क्यालेन्डर अनुसार हैन। घटना सुन्नुहोस्, आमाको स्वास्थ्यलाई लिएर बा आमाको अथवा हैन आमाको स्वास्थ्य अथवा आमाको जिन्दगीमा कुनै त्यस्तो समस्या परेशानी अगाडिबाट थियो, चलिरहेको थियो, कुनै हैन महत्त्वपूर्ण अलि ठुलो घटनासँग सम्बन्धित चिन्ता टेन्सन तनाव थियो उहाँलाई, अथवा स्वास्थ्यमा कुनै खालको समस्या थियो भने सन् 2026 को जुन 2 तारिकपछि उहाँका लागि समय राम्रो आउनेछ। बुझ्नुभयो नि, उहाँको स्वास्थ्यमा सुधार होला अथवा जुन विषयले टेन्सन तनाव दिइरहेको थियो त्यो तनाव घटेर जाला हैन, त्यो तनाव घटाउने परिस्थिति निर्माण होला, आमाको स्वास्थ्य राम्रो बन्ला या कुनै चिन्ता तनाव थियो भने त्यसको व्यवस्थापन होला। निश्चिन्त रूपमा आमाको जीवनलाई लिएर कुनै न कुनै चिन्ता तनाव थियो भने कुटुम्ब परिवारमा कुनै न कुनै गुड न्युज परिवारभित्र आउन सक्ने देखिन्छ। अब तेस्रो महत्त्वपूर्ण घटना के हो सुन्नुहोस्। पौषको 17 गतेबाट तपाईको सन् 2026, यही पौषको 17 गतेबाट सन् 2026 को नयाँ वर्ष प्रारम्भ हुँदैछ। जब नयाँ वर्ष सन् 2026 सुरु हुन्छ नि, त्यसपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल यी 4 महिनाभित्र कुनै न कुनै शुभ कार्य, कुनै न कुनै माङ्गलिक कार्य, कुनै न कुनै नयाँ काम, एक्स्ट्रा इन्कमको माहौल तपाईबाट क्रिएट हुन सक्ने प्रबल सम्भावना देखिन्छ। ध्यान दिनुभएको छ मेरो प्रिय महोदय? यति महत्त्वपूर्ण कुरा सेयर गरिरहेको छु, एकैछिन कान ठाडो गरेर सुन्नुहोस्। तपाईको जीवनमा ग्रह गोचरले यो वर्ष हुने घटना है, अझ विशेष गरी त 11 मार्च पछिको समयमा एकदमै राम्रो देखिन्छ। शुभ कार्य, माङ्गलिक कार्य, नयाँ काममा हात हाल्ने, नयाँ लगानी गर्ने, ठुलो लगानी गर्ने, यस्ता कार्यहरूका लागि पनि समय राम्रो देखिन्छ। अब चौथो महत्त्वपूर्ण घटना के हो त? पञ्चमका स्वामी सूर्यकै वर्ष हो यो सन् 2026 को वर्ष। मेष राशिका विद्यार्थी वर्गको पढाइ लेखाइ एकदम राम्रो भएर जान देखिन्छ यो वर्ष, हैन। स्टडी फ्याक्टर, सरकारी क्षेत्र तपाईका लागि एकदमै राम्रो देखिन्छ, राम्रो छलाङ मार्न सक्नुहुनेछ। सरकारी जागिरमा पनि राम्रो देखिन्छ ग्रोथ, हैन। लाभदायक वर्ष मान्न सकिन्छ सन् 2026 तपाई मेष राशिका जातकका लागि। यो हिसाबले पाँचौं घटना सुन्नुहोस् जुन सन् 2026 मा हुन्छ। पाँचौं भविष्यवाणी सुन्नुहोस् है। शनि ग्रह 12औं घरमा छन् र यो 2026 भरि तपाईलाई शनिको साढे सातीको पहिलो चरण नै रहनेछ। एउटा कुरा त शनि 12औं घरमा छन् यो वर्ष, तपाईको खुट्टा दुख्ने, चाँडो थाकेको आभास हुने हुनसक्छ, हैन। त्यस्तै गरी दाँत, घाँटी, गलाको समस्या हुनसक्छ यो वर्ष। इन्फेक्सन, एलर्जी वा छालासँग सम्बन्धित कुनै पनि समस्या तपाईको जीवनमा हुनसक्छ यो वर्ष। शनिको दृष्टि द्वितीयमा छ, कहीँ न कहीँ इन्फेक्सन, एलर्जी, घाँटी दुख्ने, दाँत दुख्ने यस्ता समस्याहरू हुनसक्छ यो वर्ष। त्यो हुनाले तपाईले अलिकति आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने परिस्थिति निर्माण गर्ने सङ्केत यहाँनिर ग्रहगोचरले देखाएको छ है मेरो प्रिय महोदय। यस विषयमा तपाई अलिकति ध्यान पुर्याउनुहोला। यी यस्ता स्थितिहरू नआओस् भन्नका लागि के गर्ने, सचेत रहनुहोला। 25 जुलाईदेखि लिएर अक्टोबर र नोभेम्बर 15-16 सम्मको समयमा यी घटनाहरू बढी हुन सक्ने प्रबल सम्भावना देखिन्छ 2026 को, लेखेर राख्नुहोला। अब छैटौँ घटना के हो त सुन्नुहोस्, जुन सन् 2026 मा भएरै छोड्नेवाला छ, तपाईको राहुले जलवा देखाउने वर्ष हो यो, हैन। मेष राशिको 11औं स्थानमा राहु विराजमान छन्, राहुको जलवा रहनेछ सन् 2026 भरि 11औं भावमा। यो वर्ष तपाईको जीवनमा एकदमै राम्रो आय आम्दानी दिन सक्छ, हैन, प्रोफिट हुन सक्छ। अथवा तपाई कुनै न कुनै कला क्षेत्रसँग सक्रिय हुनुहुन्छ भने तपाईमा पपुलारिटी बढाउने प्रबल सम्भावना देखिन्छ। बुझ्नुभयो कि भएन? भनेको तपाई कला क्षेत्रमा हुनुहुन्छ भने अथवा तपाईको कुनै मिडिया, मास मिडिया रिलेटेड कुनै काम गर्नुहुन्छ भने तपाईको ओज, तेज, प्रकाश यानि कि तपाईको हाइट बढ्ने सम्भावना देखिन्छ। त्यस्तै तपाईको पिताको पिताको सम्पत्ति, हैन, हजुरबाउको सम्पत्ति भन्छौँ नि, है, पिताको पिताको सम्पत्ति हात पर्न सक्छ। कहीँ कतैबाट पैसा आउजाउ हुने, राम्रो पैसा आउने, राजनीति गर्ने मेष राशिका व्यक्तिलाई पनि राम्रो नेम फ्रेम मिल्न सक्ने वर्ष हो यो। उच्च पद प्राप्त हुन सक्छ, हैन। लभ लाइफमा भने अलिकति ध्यान दिनुपर्छ तपाईँले वर्ष। पञ्चममा केतु भएका कारणले असन्तुष्टि बढाएर लैजानेछ यो वर्ष तपाईँलाई। प्रेम सम्बन्ध नबिग्रियोस् भन्नेमा एकदमै धेरै होसियार रहनुपर्नेछ यो वर्ष। अविवाहित मेष राशिका व्यक्तिले ध्यान पुर्याउनु पर्ने कुरा, पञ्चमको केतुले असन्तुष्टि बढाउँछ। सन् 2026 भरि भएरै छोड्ने 6 महत्त्वपूर्ण घटनामध्येको एउटा घटना तपाईँलाई मैले सुनाएँ। विशेष गरी अविवाहितहरूले आफ्नो लभ रिलेसनमा समस्या नआओस् भन्नेमा विचार पुर्याउनुहोला है त मेरो प्रिय महोदय। हनुमानको पूजा आराधना गर्ने, हनुमान चालिसा पाठ गर्ने, हैन, हनुमानलाई रातो फुल अर्पण गर्ने, लड्डु अर्पण गर्ने आदि कार्यहरू गर्ने, आफूलाई सकारात्मक सोचका साथ अगाडि बढाउने प्रयास गर्नुहोला, अरू राम्रो देखिन्छ। सर्वे भवन्तु सुखिनः।